पूर्वाधारमा हाम्रो अरू ठेकै केन्द्रको बजेटहरू हामीसँग त्यति थिएन। यी समपूरकका पैसाहरू गाउँपालिकाको साझेदारीमा भएका योजनाहरू 2 करोडसम्मका योजनाहरू हो र केन्द्रको एउटा अब त्यही 3 करोडको योजना परेको थियो 8 नम्बर वडामा, त्यो बाटोमै त्यो कामहरू भइराखेकै छ। अब केन्द्रको कामहरू म्याद थप हुन्छ भन्ने हिसाबले ठेकेदारहरू आशावादी भएर काम गरिराखेका। विगत वर्षहरू जस्तो कारोबार नभएको कारणले गर्दा आर्थिक अब रूपमा अलिकता राजस्व घट्ने नै देखिएको छ। अनि यो बालबालिका नै भोलिको भविष्य हो। बालबालिका बिग्रियो भने भोलि हामीले जस्तो देश बनाए पनि त्यो अब भोलि त त्यही बालबालिकाहरू यो मुलुकको अब जिम्मेवारीमा जाने हुन्। त्यसकारण बालबालिकालाई बिग्रिन दिनुहुन्न, बालबालिकालाई सही मार्गमा लगाउनुपर्छ। धेरैवटा बाटोहरूमा कालोपत्रेको कामहरू, अब ढलानका कामहरू भइराखेका छन्। अब शुद्ध खानेपानी पुर्याउनुपर्छ, एक घर एक धारा गर्नुपर्छ भन्ने हिसाबले हामीले अभियान चलाएका छौँ र अहिले धेरै घरहरूमा एक घर एक धारा खानेपानी पनि भइसकेको छ।
हजुरज्यू, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
गल्छी गाउँपालिका यो आर्थिक वर्ष 82-83को नितान्त हामी अन्तिमतिर छौँ। यो वर्षमा छुट्याएका योजनाहरूको कार्यान्वयनको अवस्था कस्तो रह्यो, कतिसम्म सम्पन्न भइसकेको अवस्था छ?
लगभग हाम्रो अब योजनाहरू सबै सम्पन्न भएर अनुगमनको चरणमा छ। अब 2-4 दिनभित्र अब सबै फाइनल रिपोर्ट आइसक्छ। धेरैजसो सम्पन्न भइसकेको भनेर अहिले अनुगमनको काम तीव्र रूपमा भइराखेकै छ।
अहिले अब मूल्यवृद्धिको कारणले गर्दाखेरि अलिकति काम गर्न अप्ठ्यारो भयो भनेर उपभोक्तादेखि ठेकदारहरूको अलिक गुनासो आउने गरेको अरू पालिकामा सुनियो, गल्छीको हकमा के छ हजुर?
धेरै त्यो समस्या छ, ठेकेदारहरूले कामै छोड्ने हो कि भन्ने खालको बिचमा एकदमै प्रेसर पनि भयो, तर बिस्तारै फेरि आएर काम अहिले अगाडि बढाए। उपभोक्ताहरू पनि अब घाटा सहेर पनि आफ्नो आवश्यकताका चिजहरू बनाइरहेका छन्। बिचमा मूल्य वृद्धिका कारण समस्या परेको, धेरै नै समस्या परेको थियो, तैपनि काममा धेरै प्रभाव परेन, अब गरे।
अब गल्छीमा पूर्वाधार विकासको कुरामा अलि ठुलो बजेटको योजनाहरू के कस्ता थिए यो आर्थिक वर्षमा?
पूर्वाधारमा हाम्रो अरू ठेकै केन्द्रको बजेटहरू हामीसँग त्यति थिएन। यी समपूरकका पैसाहरू गाउँपालिकाको साझेदारीमा भएका योजनाहरू 2 करोडसम्मका योजनाहरू हो र केन्द्रको एउटा अब त्यही 3 करोडको योजना परेको थियो 8 नम्बर वडामा, त्यो बाटोमै त्यो कामहरू भइराखेकै छ। अब केन्द्रको कामहरू म्याद थप हुन्छ भन्ने हिसाबले ठेकेदारहरू आशावादी भएर काम गरिराखेका छन्। हामीले गाउँपालिकाको हकमा चाहिँ म्याद थप हुँदैन, काम सम्पन्न गर्नुपर्छ समयभित्र भनेर उहाँहरूलाई कन्भिन्स गरेर अहिले काम भइराखेकै छ। विशेष गरी 2-3टा सडकको पिचको काम भइरहेछ अहिले, अब सिद्धिन लागेको छ।
अब यो मलेपाको केही कुराहरू प्रतिवेदनको आधारमा केही सोसल साइट्सहरूमा अलिकति कुराहरू उठ्ने गरेको छ, बेरुजुको कुराहरू, यो विषय थोरै प्रश्न पारिदिनुहोस् न, के कुरा चाहिँ हो त्यो जनताले अलिकति हजुरको तर्फबाट?
बेरुजु भनेर अरू धेरै हाम्रो खास छैन, 2 करोड 79 लाख बेरुजु भनेर मलेपाले लेखिदिएको छ। त्यसमा पनि यो ठेकेदारहरूले लिएका पेस्कीलाई पनि बेरुजु लेखिदिँदो रहेछ। अब त्यो पेस्की पछि फर्सोट, अब ठेकेदारले भुक्तानी लिने बेलामा फर्सेट हुने पेस्की थियो, त्यो पनि अब बेरुजुमा लेखिदिएको कारणले गर्दा अलिकति त्यसको भोल्युम बढाएको छ। केही केही अब यो करार कर्मचारीहरूको तलबमा गएको कुरालाई पनि अब बेरुजु लेखिदिएको कारणले बेरुजु अलि बढी हो कि भन्ने जस्तो देखिएको छ। खासै हामीले सम्पादन गरेका योजनाहरू, कामहरू र अरू कार्यालयले गरेका उसमा बेरुजु देखिएको छैन। अब यो अलिकता सङ्घ र प्रदेशको यो कर्मचारी व्यवस्थापन सम्बन्धी नीतिमा अलिकता त्यो समस्या भएको कारणले गर्दा यो करार कर्मचारीले खाएको तलबमा देखिएको बेरुजु भएको कारणले अलि ठुलो भोल्युम देखिएको हो।
हजुरज्यू, अब गल्छी गाउँपालिकाले जुन यो चालु आर्थिक वर्षमा ल्याएको बजेटहरूमा अब गत वर्षहरूमा कुनै कुनै पालिकामा चाहिँ घाटा बजेट ल्याएर अलिकति दायित्व सर्ने कुराहरू पनि रहन्छ। गल्छीको हकमा चाहिँ यो दायित्व सर्ने कुरामा के कस्तो छ, काम भए अनुसारको भुक्तानी भएको छ कि छैन अहिले?
अहिलेसम्म त्यस्तो भुक्तानीमा समस्या परेको छैन। हामीले काम गर्नेलाई भुक्तानी दिइराखेका छौँ। घाटामा त अलिकति घाटा बजेट हाम्रो पनि थियो, तर त्यो म्यानेज हुन्छ भन्ने हिसाबले केही टेन्डर सेन्डर लाग्दा ओर्दा घटेका र अलि त त्यो हिसाबले म्यानेज हुन्छ कि भन्ने हो। अन्तिममा केही रहन्छ कि भन्ने मात्रै छ, त्यस्तो ठुलो रकम रहन्छ भन्ने लाग्दैन।
तुलनात्मक रूपमा विगतको वर्षभन्दा अलिकति आन्तरिक आय चाहिँ घटेको अवस्था हो।
आन्तरिक आय त घटेको छ गत वर्षभन्दा। हाम्रो अब यो ढुङ्गा बालुवा हो यहाँको आन्तरिक आम्दानी भनेको, त्यसमा अब त्यति साह्रो अब कतिपय नियम कानुनै प्रष्ट नभएको, अहिले बन्द व्यापार पनि अब यो अलिकता आर्थिक मन्दीका कारणले पनि अब विगत वर्षहरू जस्तो कारोबार नभएको कारणले गर्दा आर्थिक अब रूपमा अलिकता राजस्व घट्ने नै देखिएको छ।
हुन्छ, अन्त्यमा अब गल्छी गाउँपालिकाले एक ऐतिहासिक रूपमा चाहिँ बालमैत्री स्थानीय शासनको लागि धेरै नै पहल कदमी गरिराख्नु भएको छ। यहाँहरूले वडाहरू पनि घोषणा गरेर अब गल्छी गाउँपालिकालाई नै जिल्लाकै प्रथम बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणाको अभियानमा हुनुहुन्छ। यसको चरणबद्ध रूपमा कतिवटा वडा घोषणा भई के के हुने रहेछ? यो चाहिँ कानुनी रूपमै, नीतिगत रूपमै वा ऐनमै समावेश भएको कुरा हो कि अरू पालिकाहरूले यो प्रयास गरेको देखिँदैन? के हो खास कुरा बताइदिनुहोस् न अध्यक्ष।
बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका बनाउने भन्ने खालको चाहिँ कुरा यो हाम्रो दिगो विकास लक्ष्यसँग जोडिएको विषय हो। दिगो विकास लक्ष्यले 2030 सम्म सबै गाउँपालिकाहरूलाई बालमैत्री गाउँपालिका बनाउने भन्ने लक्ष्य राखेको भएको कारणले हामीले यसलाई अलि अगाडि नै सुरुवात गऱ्यौँ। हाम्रो गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका बनाउनुपर्छ र विशेष गरी हामीले गर्ने लगानी बालबालिकामा गर्नुपर्छ। अब बालबालिका नै भोलिको अब भविष्य हुन् भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई अङ्गीकार गऱ्यौँ र त्यो कार्यक्रमको सिलसिलामा हामीले बालबालिकाको सहभागिता, बालबालिकाको अधिकार, बालबालिकाको बचाउका कुराहरू, बाल संरक्षणका कुराहरू, यसमा धेरै 51वटा सूचकमा भित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ र त्यो काम हामीले गरिराखेका छौँ। त्यो सबै कुराहरू गरेर सबै वडाहरूलाई बालमैत्री स्थानीय शासनयुक्त वडा पालिका बनाउने अभियानमा हामी लागिसकेपछि अहिलेसम्म 4वटा वडा विधिवत रूपमा हामीले घोषणा गरिसकेका छौँ र 4वटा वडा घोषणाका लागि जिल्ला अनुगमन समितिबाट हामीलाई सिफारिस भएर अनुमति पनि प्राप्त भइसकेको सन्दर्भ छ। हामीले अब त्यो 4वटा वडा घोषणा गर्नुभन्दा पनि हामीले गाउँपालिका नै अब समग्र घोषणा गर्ने भन्ने हिसाबले हाम्रो यो तयारीलाई अनुगमन गरिदिनका लागि हामीले प्रदेश यो मुख्यमन्त्री कार्यालयले गर्ने भएको कारणले त्यहाँ पत्राचार गऱ्यौँ। उहाँहरूले आएर एक चरणको एउटा सर्वे गरेर जानुभएको छ। त्यसको विस्तृत रिपोर्ट उहाँहरूले हामीलाई दिइसकेपछि हामी घोषणा गर्न सिफारिस प्राप्त भयो, उहाँहरूबाट अनुमति प्राप्त भयो भने हामी तत्कालै घोषणा गर्छौँ र उहाँहरूले केही कुराहरू पुगेको छैन अथवा केही बाँकी छ अथवा यो सूचकमा काम गर्न बाँकी छ भन्ने देखाउनु भयो भने हामी त्यो सूचक पुरा गरेर तत्कालै लगत्तै घोषणा गर्ने, गाउँपालिकै एकैचोटि घोषणा गर्ने अभियानमा छौँ र हाम्रो धेरै यसमा काम पनि भइराखेको छ। बालबालिकाहरूले पनि अब हतारो गरिराखेका छन्, यो घोषणा गरौँ भन्ने उनीहरूको पनि प्रेसर छ। हामीले पनि त्यही ढङ्गले काम गरेका छौँ। लगानी पनि यसमा धेरै भइसकेको छ हाम्रो र यसलाई घोषणा गर्ने कुरा मात्रै ठुलो रहन्छ, फेरि यसलाई त दिगोपनको दिने टिकाउने कुरा छ, त्यसमा पनि हामीले लगानी गर्नुपर्ने छ। हामीले बजेटमा पनि त्यसलाई व्यवस्था गरेर यसलाई अब दिगो ढङ्गले बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिकालाई दिगो बनाएर लैजाने हिसाबले नै अहिले पनि बजेटमा त्यो कार्यक्रममा समावेश गरेका छौँ।
यो 51वटा सूचकहरू पुरा गर्नलाई त धेरै कुराहरू चुनौती पनि सामना गर्नुपर्ने होला। वडा तहबाट कतिको यहाँलाई कुराहरू आयो?
होइन, चुनौती त छ। यो काम भने त अब धेरै नै जटिल काम हो। यसमा अब हामीले सबैको सहयोग नभएको भए त यो सम्भवै थिएन। यसमा अब वडाको मात्रै नभएर हाम्रो सबै निर्वाचित जनप्रतिनिधिदेखि लिएर यहाँका अब राजनीतिक पार्टी, समाजसेवीहरू, अब विद्यालय, सङ्घ संस्था, स्वास्थ्य संस्था सबैले यो अभियानमा लागेको कारणले मात्रै यो सफल हुन सकेको हो। एउटा दुइटाले चाहेर मात्रै हुन सक्ने कुरा पनि होइन। अब यसमा धेरैवटा सूचक छ। स्वास्थ्यका क्षेत्रमा गर्नुपर्ने कुरा छ, शिक्षाका क्षेत्रमा गर्नुपर्ने कुरा छ, अब वडा कार्यालयको तर्फबाट गर्नुपर्ने कुरा छ, अब सामाजिक क्षेत्रबाट गर्नुपर्ने कामहरू छ। यो सबै कुरालाई हामीले एकीकृत ढङ्गले अगाडि बढाएको कारणले यो सफल हुने चरणमा छ र सबैको सहयोग प्राप्त भएको छ।
यो बालमैत्री स्थानीय शासनयुक्त यो जुन पालिकाहरूको बनाउनु पर्ने कुरा छ, यो चाहिँ किन आवश्यक छ? अरू पालिकाले पनि यसलाई अङ्गीकार गर्नुपर्ने हो कि के हो खास कुरो?
होइन, यो अब सबैले गर्नुपर्छ र गर्छन् भन्ने लाग्छ, किनकि यो बालबालिका नै भोलिको भविष्य हो। बालबालिका बिग्रियो भने भोलि हामीले जस्तो देश बनाए पनि त्यो अब भोलि त त्यही बालबालिकाहरू यो मुलुकको अब जिम्मेवारीमा जाने हुन्। त्यसकारण बालबालिकालाई बिग्रिन दिनुहुन्न, बालबालिकालाई सही मार्गमा लगाउनुपर्छ। उनीहरूले त्यो उमेरमा पाउनुपर्ने सबै किसिमका हक अधिकारहरूको सुनिश्चितता गरिदिनुपर्छ। शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, अब अरू सहभागिताका कुराहरूमा होस्, सबै ठाउँमा बालबालिकाको सहभागिता पनि हुनुपर्छ। अप्ठ्यारोमा परेका बालबालिकाहरूको संरक्षण लगायतका क्षेत्रमा पनि काम हुनुपर्छ र बालबालिका सडकमा अब बिग्रेर मिल्केर हिँडेको अवस्था रह्यो भने अरू ढङ्गले जतिसुकै विकासका कुरा गरे पनि त्यहाँ लिएर हामीले अब गर्व गर्न सक्दैनौँ। त्यसकारण बालबालिकालाई लगानी गर्ने भनेको त्यो देशलाई नै लगानी गर्ने कुरा हो, राज्यलाई नै लगानी गर्ने कुरा हो भन्ने हिसाबले यो सबैले गर्नुपर्छ भन्ने लाग्छ र गर्छन् अन्तिममा।
हुन्छ, यहाँले जुन राम्रो प्रयास गर्नुभएको छ, अन्तिममा गल्छी गाउँपालिकाको भर्खरै गाउँसभा पनि सकिएको छ, यो यहाँहरूको कार्यकालको अन्तिम वर्ष पनि हो। यो 4 वर्ष कार्यकालसम्म गल्छी पालिकाको नेतृत्व गरिराख्दाखेरिको अनुभूति कस्तो लाग्यो? सर्वप्रथम त यहाँले जुन जनतामाझ पालिका अध्यक्ष उठ्दै गर्दाखेरि केही घोषणाहरू गर्नुभएको थियो होला, कतिको पुरा गर्न सम्भव भयो, चुनौतीहरू के के आइपर्ने रहेछन् र यो पाँचौँ वर्षमा सम्म आइपुग्दाखेरि पालिकाको समग्र बजेटको स्थिति के छ, यो पाँचौँ वर्षको लागि सङ्घ प्रदेशको के छ अनि कुन क्षेत्रलाई प्राथमिकता दिएर चाहिँ गल्छीको बजेटलाई यहाँहरूले विनियोजन गर्नुभएको छ, समग्रमा बताइदिनुहोस्।
होइन, अब यो 4 वर्षको अनुभवको कुरा गरिरहँदाखेरि हामीले निर्वाचनका बेला जनताका बिचमा गरेका प्रतिबद्धताको सीमाभित्रै रहेरै काम गरेका छौँ। ठुलो महत्त्वाकांक्षा लिएर भन्दा पनि गर्नुपर्ने र नगरी नहुने कामहरूका कुराहरू हामीले जनताको बिचमा गरेका थियौँ र विशेष गरी अहिले सङ्घ प्रदेशमा सरकारहरू पटक पटक परिवर्तन हुने विभिन्न कारणले गर्दा हामीलाई पर्याप्त त्यस्तो खालको बजेट प्राप्त नभए पनि हामीले आफ्नै स्रोत साधन र अनिवार्य रूपमा आउने हामीलाई अनुदानहरूलाई व्यवस्थित ढङ्गले काम गरेर गाउँपालिकाको आवश्यकताहरू अब पुरा गर्दै गएका छौँ। विकास निर्माणको पनि अब एउटा योजनाबद्ध ढङ्गले अलिकता दिगो विकास गर्ने हिसाबले हामीले जति पैसा आउँछ त्यसलाई अब एउटा दिगो काममा लगाउनुपर्छ भन्ने मनस्थिति बनाएर त्यो ढङ्गले काम गरेका छौँ। अहिले धेरैवटा बाटोहरूमा कालोपत्रेको कामहरू, अब ढलानका कामहरू भइराखेका छन्। अब शुद्ध खानेपानी पुर्याउनुपर्छ, एक घर एक धारा गर्नुपर्छ भन्ने हिसाबले हामीले अभियान चलाएका छौँ र अहिले धेरै घरहरूमा एक घर एक धारा खानेपानी पनि भइसकेको छ र विद्यालयहरूमा अलिकता अव्यवस्थित ढङ्गले धेरै विद्यालयहरू भएको र विद्यार्थी सङ्ख्या नभएको कारणले हामीले विद्यालय अब 10वटा विद्यालय चाहिँ
दुईजना अर्को
समायोजन गरेर अब विद्यार्थीहरूलाई पनि विद्यालयलाई पनि अलिकति व्यवस्थित ढङ्गले चलाउनुको लागि टिचरहरू सब पनि समायोजन गऱ्यौँ र त्यो ढङ्गले अगाडि बढाएका छौँ। विशेष गरी हाम्रो कामको क्षेत्र भनेको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासकै क्षेत्रमा केन्द्रित भएर हामीले काम गरेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि हामीले 1500को बैरिनी अस्पताल चाहिँ निर्माण सम्पूर्ण गरेर अब त्यहाँबाट अहिले सेवा सुचारू गरेका छौँ र गाउँपालिकाको तर्फबाट जति गर्न सकिन्थ्यो त्यति काम गरियो भन्ने नै लाग्छ। अब यो पर्याप्त त भएको छैन, राज्यले अब सबै साधन स्रोत गर्दा त सबै कुरा पर्याप्त हुन सक्दैन भने हामीले एउटा सीमित क्षेत्रबाट गर्नुपर्ने काम पुरा भएको छैन, अझै बाँकी छ। तर जे काम भएको छ त्यसमा हामी सन्तुष्टै छौँ। अब बजेटको पनि त्यही हो, अहिलेको बजेट हामीले यसको मुख्य हाम्रो चाहिँ विनियोजनका क्षेत्र भनेको कृषि, स्वास्थ्य, शिक्षा लाई नै प्रायोरिटीमा राखेर अब जति पूर्वाधार हुन्छन् त्यसलाई दिगो पूर्वाधारको रूपमा विकास गर्ने भनेर लागेका छौँ। अहिलेको बजेटको पनि वितरण त्यही ढङ्गले भएको छ।
हुन्छ अध्यक्ष, समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई।